हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण मानवज्यूहरूलाई। यति बेला हामी श्रमसंस्कृती पार्कतिर छिर्ने ठाउँमा यो फ्लावर ब्रिज जो रहेको छ त्यसको मुनि चाहिँ हामीले ढलानका कार्यक्रम गरिरहेका छौँ। हुन त यहाँनिर अस्ति पनि यत्रो यो चाहिँ आरसिसी गरिसकेको अवस्था छ भने त्यसको पछाडिपट्टि जो तल देखिराख्नु भएको छ यो हाम्रो पुलको यो पक्की पुलको मुनि चाहिँ एकदमै जीर्ण अवस्थामा भएको हुनाले यो नागरिकको दायित्व र उपमहानगरपालिकाको पनि दायित्व, सबैको दायित्व यो पुललाई चाहिँ भनौँ न ढल्न नदिनको लागि। यदि यो पुल ढलेको खण्डमा हाम्रो करोडौँको क्षति हुन्छ, आवात जावत कति वर्षसम्म बन्द हुन्छ र फेरि यो निर्माण गर्नको लागि कति समय लाग्छ। त्यसले गर्दा यसको यो जुन बेस रहेको छ, बेस चाहिँ तल ढल्न नदिनको लागि, भत्किन नदिनको लागि हामीले यहाँ आज काम गरिरहेका छौँ। आज जेठ महिनाको 16 गते रहेको छ, शुक्रबारको दिन भने यहाँनिर बिहानैदेखि हामी चाहिँ जम्मा भएका छौँ। यसरी धरान उपमहानगरपालिका 20 नम्बर र 13 नम्बरको बिचमा रहेको यो श्रमसंस्कृती पार्क जो रहेको छ, यो श्रमशक्ति पार्कमा दैनिक रूपमा हजारौँ आन्तरिक तथा बाहिरी पर्यटकहरू आउने गर्दछन्। यहाँनिर पर्यटकहरूको एउटा घुम्ने डुल्ने शीतल स्वच्छ वातावरणमा यहाँनिर आएर यो दृश्य अवलोकन गर्ने चाहिँ धेरैको रोजाइभित्र पर्ने यो श्रमशक्ति पार्क सबैलाई सर्वविदितै छ। यहाँनिर हामीले आज बिहानैदेखि काम गरिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ मेयर साहब लगायत हाम्रो श्रमदाताहरू थुप्रै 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 चाहिँ उपस्थित रहेर काम गरिरहेको अवस्था छ भने यति बेला भर्खरै मात्रै खाना खाने काम पनि सकिँदै गरेको छ। खाना खाँदै आउँदै काम गर्दै गर्ने काम भइरहेको छ भने आउने जानेको भिड यो बाटैभरि तपाईँले त्यतिकै देख्न सक्नुहुन्छ। विभिन्न ठाउँबाट विभिन्न विद्यालयहरूबाट पनि यहाँ आउनुहुन्छ र श्रम संस्कृति भनेको के हो, श्रम संस्कार भनेको के हो, श्रम किन गर्न जरुरी छ, कसरी गर्नुपर्दछ भन्ने बारेमा अवलोकन गरेर जानुहुन्छ। श्रम संस्कृति भन्ने बित्तिकै श्रमको संस्कार राखिएको ठाउँ र श्रम गरेर के के परिवर्तन आए त भन्ने कुराहरू यहाँ आएपछि झर्लक्कै देख्न पनि सकिन्छ। त्यसका लागि यहाँनिर आन्तरिक तथा बाहिरी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। राजस्व सङ्कलनका विषय एउटा भयो भने त्योभन्दा अन्य कुराहरू अति नै धेरै छन्, त्यो भने तपाईँहरूलाई जानकारी भएको छ। र भोलि त भने 2082 साल जेठ महिनाको 17 गते सप्तरङ्गी पारमा साकेला उभौली एकदम ठुलो हुने गर्दछ। तपाईँ हामी सबैजना त्यहाँ भेट्नुपर्छ र साकेला सिलु नाच्नुपर्छ। सबैलाई निमन्त्रण छ पनि भन्न चाहन्छु।